नमस्ते सम्पूर्ण मित्रहरूमा, फ्री किक प्रोग्राम लिएर आएका छौँ। यस्तो स्पेसल एउटा पोडकास्ट जुन चाहिँ युरो कप र कोपा अमेरिका तपाईँलाई थाहा छ बिगिन भइसकेको छ र यही पेरिफेरीमा रहेर चाहिँ अबको चाहिँ प्रिडिक्सनहरू र कुन टिमको चाहिँ पलडा कतिको भारी छ र कुन टिमले यसपालि आफ्नो चाहिँ हुन्छ नि आफूलाई चाहिँ अझै सशक्त रूपमा चाहिँ अगाडि उभ्याउन सक्छ भन्ने यस्तै पेरिफेरीमा कुरा गर्नेछौँ। र केही डायहार्ड फ्यानहरू हुनुहुन्छ, फुटबललाई सधैँ फलो गर्नुहुन्छ, चाहे त्यो लिग होस् चाहे चाहिँ तपाईँको चाहिँ नेसन्सहरूको चाहिँ कुनै भनौँ न ट्रफीहरू होस् होइन, बिग इभेन्ट्सहरू होस् लाइक युरो, तपाईँको कोपा अथवा चाहिँ भनौँ न वर्ल्ड कपहरू। सो हामी तिनजना छौँ तपाईँसँग र यो छोटो बसाइमा चाहिँ हामी तपाईँको कस्तो छ भनेपछि अब कोपाको पनि थोरै कुरा गर्नेछौँ र युरोको पनि कुरा गर्नेछौँ। सो बिगिन गर्न चाहन्छौँ र हामीसँग चाहिँ तिनजना हुनुहुन्छ होइन, जसले चाहिँ एकदमै बढी भनौँ न फलो गर्नुहुन्छ। सो पहिलो हुनुहुन्छ हाम्रो आजको चाहिँ अतिथि भनौँ अथवा चाहिँ पोडकास्टको चाहिँ हाम्रो एकजना चाहिँ इन्भाइटी तुलसी पोखरेल सर हुनुहुन्छ। तुलसी सर नमस्कार।
सर नमस्कार, धन्यवाद।
तपाईँलाई चाहिँ सधैँ यो फुटबलको यस्तो प्लेटफर्महरूमा चाहिँ भनौँ न तपाईँसँग इन्टरेक्ट गर्न पाउँदाखेरि भनौँ न सधैँ I feel भनौँ ग्ल्याड, किनकि केही न केही तपाईँको स्पेसल आउँछ होइन। सो अर्को हुनुहुन्छ धनगढीबाट, उहाँको चाहिँ प्रोफेसनबाट इन्जिनियर हुनुहुन्छ होइन, तर फुटबललाई चाहिँ त्यत्तिकै हुन्छ नि प्रोफेसनसँगै उहाँले फलो गर्नुहुन्छ, जगदीश विष्ट हुनुहुन्छ। स्वागत छ।
नमस्कार दाइ दुवैजनालाई।
ओके, अब म तुलसी सरबाट सुरु गर्छु र तुलसी सरलाई चाहिँ मेरो पहिलो प्रश्न युरोबाट सोध्छु। तुलसी सर, तपाईँको यसपालि कुनै टिम त्यस्तो स्विच भएको छ कि तपाईँले सपोर्ट गर्ने टिम, कि अहिले पनि हामी तपाईँलाई जर्मनीको जर्सी लगाएर प्रोफाइल पिक चेन्ज गरेको देख्छौँ अझै?
सर एउटा कुरा चाहिँ के छ भने अलिकति हाम्रो नेपाली फुटबल कल्चर चाहिँ अलिकति युरोप जस्तो चाहिँ भइसकेको छैन होइन। के हुन्छ भने हामीले चाहे एउटा कुनै क्लबको जर्सी लगाउँ अथवा कुनै नेसनललाई सपोर्ट गरिसकेपछि एकचोटि लगाएको जर्सी हामीले खोल्ने मेरो चाहिँ त्यो ह्याबिट छैन।
छैन,
मैले जब फुटबल सिकेँ, जब मोजाको बल सुरु गरेँ, त्यतिखेर 2002 को वर्ल्ड कपको फाइनलबाट जब मैले जर्मनीले मलाई प्रभावित गर्यो, त्यो दिनदेखि आजसम्म मैले जर्मनीभन्दा दायाँ बायाँ चाहे अस्ति वर्ल्ड कपमा खराब नतिजा किन नल्याओस्, त्यो चेन्ज गर्ने पक्षमा पनि छैन र सम्भवतः अब कहिले पनि चेन्ज हुँदैन होला।
चेन्ज हुँदैन सर होइन।
मैले हजुर हजुर
र तपाईँलाई मैले रोकेँ। अब यस्तो यसपालि चाहिँ तपाईँले देखिसक्नु भएको छ, यस्तो पोलमा परेको छ जर्मनी होइन, अब ग्रुप एफमा छ, जहाँ तपाईँको एउटा त वर्ल्ड कपकै तपाईँको चाहिँ डिफेन्डिङ च्याम्पियन छ फ्रान्स, अर्कोतिर युरोको चाहिँ तपाईँको चाहिँ करेन्ट च्याम्पियन छ पोर्चुगल र तपाईँको टिम छ जर्मनी होइन।
एक्ज्याक्टली।
जर्मनी जुन चाहिँ अनफर्चुनेटली त्यस्तो टिम होइन, निकै राम्रो डिजर्भ गर्छ, तर अन्तिम वर्ल्ड कपमा चाहिँ तपाईँको ग्रुप स्टेजबाट अगाडि प्रोसिड गर्न सकेन। सो यस्तो सिचुएसनमा चाहिँ के लाग्छ जर्मनीलाई कतिको च्यालेन्जिङ छ यो युरो कप चाहिँ?
अब सुरु सुरुमा जर्मनी एउटा हेभी वेट टिमभित्रै पर्या हो होइन, जहिले पनि युरो कपको पावर हाउसभित्रै काउन्ट हुने चिज हो।
अनडाउटली
तर यसपालि त्यो अलिक भनौँ न, यो तपाईँको विगत अस्तिको वर्ल्ड कपदेखि लिएर अहिलेसम्मको हेर्ने भने जर्मनीको पर्फर्मेन्समा म खुसी छैन खासमा भन्नुहुन्छ भने अनेस्ट।
हो,
तपाईँको आइसल्यान्ड, रोमानिया होइन जस्ता यता विक टिमहरूलाई जितिरहेछ, त्यो पनि झिनो अन्तरले एक गोल दुई गोलले गरेर अलिक हेभी वेट टिमहरूसँग गएर खेल्नु पर्दाखेरि उसको एउटा विनिङ सिक्वेन्स मिलिरहेको छैन।
एक्ज्याक्टली हो।
त्यसले गर्दाखेरि अब ठुलो एक्सपेक्टेसन चाहिँ मलाई जर्मनबाट त्यति धेरै चाहिँ छैन होइन। तर पनि अब आफ्नो सपोर्टेड टिम भएको कारणले जस्तै अब तपाईँको यसपालिको स्क्वाडमा पनि 8जना बाहिरकै खेलाडीहरू छन् त्यसमा होइन, अनि एक किसिमको टिम गेम हुन्छ र त्यो टिम गेमले भोलि लिड गर्छ भन्ने हिसाबले अगाडि चाहिँ बढ्छ भन्ने मेरो एक किसिमको विश्वास चाहिँ छ।
सो जर्मनीको चाहिँ तपाईँ लाइक हुन्छ नि, अब एउटा राम्रो कुरो भनेको न्युयर हुनुहुन्छ होइन, म्यानुअल न्युयर, जो एकदमै बढी एक्सपिरियन्स छ उहाँसँग र सधैँ राम्रो उहाँले चाहिँ एउटा गोलरक्षण गर्नुहुन्छ। त्यो बाहेक पनि ह्याभर्ट्स, त्यस्तै क्रुजहरू, मुलर छन्, यिनीहरूले चल्छन् जस्तो लागिरहेको छ क्रुजहरू मुलरहरूले यसपालि।
तपाईँको कस्तो छ भने सर, यो इन्डिभिजुअल प्लेयरलाई हेर्ने हो भनेदेखि हरेक प्लेयर राम्रा राम्रा छन्। जस्तै चेल्सीकै 3जना छन् जुन यसपालि च्याम्पियन्स लिग उनीहरूको साइडबाट आइरहेछन् होइन। अब बाइन पनि अलिकति रोबर्ट लेवान्डोस्की अलिकति तल घाइते भएकोले यसपालि अलिकति च्याम्पियन्स लिगबाट अलिक पछाडि हट्न पर्यो, नत्र अलिकति पिएसजीलाई राम्रो टक्कर दिने स्थानमा थियो होइन।
निकै अभियसली
भनेपछि अब यताबाट बायर्नकै 8जना प्लेयर, उता चेल्सीको 3जना प्लेयर, जस्तै अब यताबाट टोनी क्रुसका कुरा गर्ने हो भनेदेखि होइन, मोन्चेनग्लाडबाखका 3-4जना प्लेयरहरूलाई इन्डिभिजुअल तपाईँ एकदम नोटिस गर्नुहुन्छ भने लिगमा राम्रो गरेका प्लेयरहरू छन्, त्यसमा कुनै डाउट छैन होइन।
हो हो
अब खालि टिम गेम हुन सकिरहेको छैन कि, एउटा त्यो अलिकति झचिम्रो कोचले पनि अब एक किसिमको शैलीलाई फाइन्ड आउट गर्न सकिरहेको छैनन् होइन। अब मलाई लाग्छ सुरुका ग्रुप स्टेजहरूमा अब सुरुमै फ्रान्ससँग छ, फ्रान्ससँग एटलिस्ट कम्तीमा पनि जित्न सक्यो, नभए पनि ड्रमा रोक्यो भनेदेखि चाहिँ कन्फिडेन्टको लेभल बिल्डअप पक्कै हुन्छ, त्यो हिसाबमा अगाडि बढ्छ भन्नेमा म विश्वस्त चाहिँ खेलेको छु।
बढ्छ। तर अब बिसाइड्स जर्मनी होइन, मतलब हुन्छ नि तपाईँ अब न्युट्रली भन्नुहोस् कि not being a fan of particular team होइन, कि कुनै टिमको मात्रै नभएर, जस्तो मैले नि अर्जेन्टिनाको जर्सी लगाएको छु, तर न्युट्रली सोध्नुभयो भने चाहिँ मेबी मेरो रिस्पोन्स फरक हुनसक्छ, कोपामा कसको पलडा भन्ने। त्यसरी सोधिरहेको छु कि सबभन्दा बढी चाहिँ प्रोभाबिलिटी चाहिँ यो युरोपमा चाहिँ तपाईँ कसको देख्दै हुनुहुन्छ, कुन टिमको देख्दै हुनुहुन्छ एकदम न्युट्रली?
सो न्युट्रली हेर्ने हो भनेदेखि यसपालि मैले फ्रान्स अलिक भारी पर्छ कि जस्तो मलाई फिलिङ चाहिँ छ।
फ्रान्सको चाहिँ अलि सम्भावना सबैभन्दा प्रबल देख्दै हुनुहुन्छ तपाईँ यसपालि?
मैले चाहिँ फ्रान्सलाई अलिकति ह्याप्पी रूपमा हेरिरहेको छु यसपालि पनि।
ओके, ठिक छ सर, म फेरि मतलब आउँछु तपाईँमा। र अर्को पार्टिसिपेन्ट हुनुहुन्छ हाम्रो चाहिँ अतिथि हुनुहुन्छ यो हाम्रो पोडकास्टमा, उहाँ हुनुहुन्छ प्रोफेसनल इन्जिनियर र प्लस चाहिँ अब स्पोर्ट्सतिर चाहिँ निकै नै उहाँको छुट्टै किसिमको एउटा इन्ट्रेस्ट छ होइन, सो राख्नुहुन्छ, जगदीश हुनुहुन्छ। तपाईँलाई स्वागत छ जगदीश एकचोटि फेरि। र अब तपाईँको चाहिँ भनौँ न लाइक युरोमा चाहिँ तपाईँ कुन टिमसँग जाँदै हुनुहुन्छ अथवा कसको लागि चियर गर्दै हुनुहुन्छ यसपालि?
म चाहिँ योपालि थ्री लायन्स इङ्ल्यान्डसँग चाहिँ जाँदैछु योपालि चाहिँ होइन,
सो थ्री लायन्सलाई तपाईँ सपोर्ट गर्दै हुनुहुन्छ।
सपोर्ट गर्दैछु। हजुर।
ओके, त्यसमा चाहिँ के देख्नु भएको छ कि इङ्ल्यान्डलाई पनि एउटा सशक्त टिम अथवा चाहिँ दावेदारी प्रस्तुत गर्न उभ्याउँछ तपाईँको हिसाबले चाहिँ के छ त्यस्तो एक्सपेक्टरहरू इङ्ल्यान्डमा चाहिँ?
हजुर हजुर। यस्तो छ, अब इङ्ल्यान्डकोमा चाहिँ अहिले के छ त भन्दाखेरिमा हाम्रो धेरै जस्तो प्लेयरहरू अहिले जुन सेलेक्सनमा परेको छन् हाम्रो, अब त्योमा पनि तपाईँको चाहिँ धेरै जस्तो चाहिँ यो प्रिमियर लिगमा खेलेको हुनाले, जसरी अब हामीले पहिला धेरै नै कुरा गर्ने हो भने जर्मनीको जुन टिम थियो होइन, धेरैचोटि धेरैचोटि डोमिनेट गर्यो इन्टरनेसनल स्टेजमा।
हो,
त्यति बेला चाहिँ हेर्नुभयो भने चाहिँ जर्मनीको अधिकांश खेलाडीहरूले चाहिँ हाम्रो आइदर के अरे बायर्न म्युनिक अथवा चाहिँ डर्टमन्डबाट खेल्ने हुनाले उनीहरूको एक किसिमको पेस र एक किसिमको कोअर्डिनेसन केमिस्ट्री मिलेर चाहिँ उनीहरूले लामो समय चाहिँ के गर्यो त भन्दा इन्टरनेसनल स्टेजमा डोमिनेट गरेको थियो। त्यसै गरी चाहिँ मलाई लागेको जिनो कतै भइहाल्छ कि भन्ने चाहिँ अहिले चाहिँ अब अधिकांश हेर्ने हो भने चाहिँ हामीले प्रिमियर लिगमै खेलेको खेलाडीहरू उनीहरूले चाहिँ एउटा पेस थाहा छ, त्यहाँको चाहिँ खेल्ने कल्चर थाहाको छ प्रिमियर लिगको, त्यसै अनुसार चाहिँ के त भन्दाखेरि उनीहरूले चाहिँ योपालि अब चल्न सक्छन् कि भन्ने हो होइन।
ओके
र अब इन्डिभिजुअली हेर्ने हो भने पनि के छ त भन्दाखेरि इङ्ल्यान्डको स्क्वाडमा जसरी अब जुन च्याम्पियन्स लिगमा फाइनलमा पुगेकै स्क्वाडको पनि जस्तै काइल वाकर भयो, अहिले हाम्रो यङ सेन्सेसन भनेको फिल फोडेन र त्यसै गरी चाहिँ हाम्रो यो रहिम स्टर्लिङ पनि हाम्रो म्याचमा चाहिँ हाम्रो राम्रो पर्फर्मेन्स गर्छन् कि भन्ने आशा हो।
ओके, भनेपछि ह्यारिकेनबाट कतिको एक्सपेक्ट गर्दै हुनुहुन्छ तपाईँले? पछिल्लो वर्ल्ड कप निकै नै राम्रो सम्झन लायकको रह्यो होइन,
हजुर हजुर हजुर। अब हो, हेरी केन चाहिँ अब अहिले सबैभन्दा यो जुन इङ्ल्यान्डको स्क्वाडमा चाहिँ सबैभन्दा हेर्न लायक स्टार खेलाडी भनेको हेरी केन नै हो। जसरी उनले चाहिँ के त भन्दाखेरिमा यो गएको प्रिमियर लिगमा चाहिँ जसरी चाहिँ उनले कन्भर्जनहरू गोल गरेको छन्, त्यसै गरी एसिस्ट र हाम्रो के छ त गोल कन्भर्जनमा पनि सबैभन्दा अगाडि उनी नै परेका थिए भनेपछि योपालि पनि के छ त चाहिँ गोल स्कोरर र फिनिसरलाई चाहिँ कायमै राख्न सक्यो भने चाहिँ के छ त रिजल्टहरू राम्रो आउन सक्छ भन्ने आशा हो।
जे होस् ह्यारिकेनलाई पनि तपाईँ एउटा भनौँ न प्लेयर्स टु वाचमा चाहिँ तपाईँ राख्न चाहनुहुन्छ।
हजुर हजुर। हेरी केन भनेको अहिलेको लागि हेर्ने हो भने युरोमा चाहिँ one of the top players, अब टप 5 प्लेयर्स टु वाचमै पर्छ मेरो लागि चाहिँ।
Okay fine. अब जगदीशजी, यो सँगै जस्तो मैले तुलसी सरलाई पनि एउटा क्वेसन सोधेको थिएँ कि लाइक हुन्छ न्युट्रली भन्नुपर्दाखेरि मतलब हुन्छ नि कुन टिमको मतलब सम्भावना बढी देख्नुहुन्छ भन्ने कुरा गरेको थिएँ।
हजुर
अब तपाईँलाई सोध्छु कि लाइक हुन्छ नि त्यही प्रश्न तपाईँलाई भन्दाखेरि कुन टिमको चाहिँ सबैभन्दा बढी तपाईँले सम्भावना देख्नुहुन्छ यसपालिको?
हजुर
यो तपाईँको यो चाहिँ अब कोपाको कुरा हामी पछि गर्छौँ होइन,
हजुर हजुर। अब यसमा चाहिँ हजुर
कोपा लेटर। सो कसको सम्भावना बढी देख्नुहुन्छ बिसाइड्स तपाईँको इङ्ल्यान्ड, अथवा इङ्ल्यान्ड नै पनि देख्न पायो होइन, बट भनौँ न न्युट्रली।
हजुर होइन हजुर हजुर। अब अहिले हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरिमा हाम्रो अहिले सबैभन्दा राम्रो डेप्थ अफ स्क्वाड भएको भनेको चाहिँ मलाई चाहिँ फ्रान्स लाग्छ। र त्यसै गरी चाहिँ के छ त भन्दाखेरिमा पोर्चुगलको पनि अहिले के छ त विभिन्न नयाँ यङ जेनेरेसनको प्लेयरहरूले चाहिँ इन्डिभिजुअल पर्फर्मेन्स पनि राम्रो, एज अ टिम पनि राम्रो गरेर आएको हुनाले चाहिँ पोर्चुगलको पनि केही सम्भावना छ। त्यसै गरी चाहिँ सबभन्दा फेभरेट भनेको चाहिँ के त भन्दाखेरि मलाई पनि लागेको भनेको फ्रान्स नै हो। जसरी अब बेन्जिमा चाहिँ हाम्रो एट्याकमा फर्केसँगै त्यसै गरी एम्बापे, हाम्रो ग्रिजम्यान, यी तिनवटाले चाहिँ के त भन्दाखेरिमा एउटा केमिस्ट्री रिदम समात्यो भने चाहिँ के त भन्दाखेरिमा एक किसिमको चाहिँ अनस्टपेबल हुन सक्छन् भन्ने चाहिँ लाग्छ। हो त्यो एउटा।
सो तपाईँको अनुसार पनि फ्रान्स टिमको चाहिँ सम्भावना निकै बढी छ।
हजुर, त्यो चाहिँ मलाई फ्रान्स चाहिँ फेभरेट लाग्छ सायद यो पालिको हाम्रो युरोमा।
Okay fine. अब म फेरि चाहिँ कस्तो भने चाहिँ अब तुलसी शर्मा जान चाहन्छु र अब लाइक हुन्छ नि अब प्लेयरहरू चाहिँ तिन चारवटा प्लेयरहरूको कुरा गर्दाखेरि हुन्छ नि कोपाको, त्यो पछि हामी सरी मतलब युरोमा, त्यो पछि कोपामा जान्छौँ कि पाँचवटा प्लेयरको नाम लिनु पर्दाखेरि जो निकै नै बढी चल्ने छन् यो युरोमा भन्दाखेरि कुन पाँचवटा प्लेयरलाई तपाईँ छुटाउन चाहनुहुन्न तुलसी सर? सुरुमा तपाईँ, त्यसपछि हामी जगदीशजीमा जानेछौँ। ओभरअल टिमबाट कि न कि तपाईँको लाइक हुन्छ नि जर्मनबाट मात्रै होइन कि मतलब ओभरअल सबै यो स्क्वाडहरूबाट चाहिँ पाँचवटा प्लेयर चुज गर्नु पऱ्यो भने।
अब यसमा म यता जर्मन साइडबाट छान्नु पर्यो पाँचजना।
नै ओभरअल तपाईँको जर्मनको नि पर्न पायो होइन?
ए ठिक छ ठिक छ। सबभन्दा पहिले मेरो आफ्नो नोटिस यता जर्मन साइडबाट मैले सर्ज ग्नाब्री मैले एकदम धेरै एक्सपेक्टेसन गरेको खेलाडी हो एकजना होइन।
वा या
अनि अब उताबाट क्लियर हाम्रो एम्बापे फ्रान्सबाट आइहाल्नुहुन्छ, त्यसमा त नो डाउट होइन।
दुईटा बाबे या
अब उताबाट सधैँ चाहिँ अब तपाईँको अस्तिको वर्ल्ड कपमा पनि घाइतेबाट फाइनलमा निस्के तापनि एउटा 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 सिंहको रूपमा होइन, जहिले पनि क्रिस्टियानो रोनाल्डोलाई छुटाउन सकिँदैन, त्यसमा कुनै पनि अर्को अप्सनै छैन। अब इङ्ल्यान्ड साइडबाट हेर्नुहुन्छ भने मैले इङ्ल्यान्ड साइडबाट हेरी केन जे भए पनि तपाईँ प्रिमियर लिगमा गोल गर्दै गर्दै राम्रो फर्ममा आएको खेलाडी भएकोले यो चारजना यताबाट होइन। र तपाईँको यो कान्टे जुन फ्रान्सको कान्टे अस्तिको जुन च्याम्पियन्स लिगमा उहाँको असिस्टको एक किसिमको एउटा प्लेमेकरको भूमिका निर्वाह गरेकोले मैले फ्रान्स साइडबाट दुईजना राख्न चाहेँ।
ओके, भनेपछि तपाईँ चाहिँ डेम्बेले अनि त्यस्तै गरी ग्रिजम्यान अनि त्योपछि चाहिँ क्याल्भिन फिलिप्स, लुकाकु, इडन हेजार्डहरूलाई चाहिँ टप 5मा चाहिँ अटाउनुहुन्न।
मैले चाहिँ खासमा हेर्न खोजेको एउटा एट्याकिङ पोजिसन र तपाईँको की मेकर चाहिँ जो बन्न सक्छ मैले उसलाई चाहिँ यहाँ समावेश गर्न खोजेको खासमा।
एक्ज्याक्टली मैले तपाईँको चाहिँ बुझिसकेँ होइन। एक्चुली तपाईँले यो पाँचवटा प्लेयर कस्तो चुज गर्नुभयो भने चाहिँ लाइक भनौँ न त्यो गेम बनाउने प्लेयरहरू होइन, जसले चाहिँ कुनै पनि टाइममा चाहिँ टर्न गर्न सकुन् होइन, कि न कि स्टार मात्रै प्लेयर नभएर होइन, पोटेन्सियल हेरेर चाहिँ तपाईँले पाँचवटा निकै राम्रो चयन गर्नुभयो सर होइन।
एक्ज्याक्टली। हजुर हजुर।
अब म जगदीशजीमा चाहिँ प्रश्न लिएर जान चाहन्छु। जगदीशजी, तपाईँको विचारमा चाहिँ पाँचवटा प्लेयर जसले चाहिँ यो युरोलाई चाहिँ डोमिनेट गर्ने छन्, त्यस्तो पोटेन्सियल राख्छन्, तपाईँको विचारमा चाहिँ त्यो चुज गर्नु पर्दाखेरि चुनिँदा पाँचवटा प्लेयर को हुनसक्छ?
हजुर, अब मैले चाहिँ अब इङ्ल्यान्डको समर्थक भएर पनि के छ त भन्दाखेरि इङ्ल्यान्डमा चाहिँ अहिले मैले देखेको भनेको पछिल्लो समय राम्रो पर्फर्म गरेको भनेको चाहिँ मैले एउटा फिल फोडेनलाई पनि के छ त भन्दाखेरिमा इन्टरनेसनल स्टेजमा चाहिँ कस्तो हुन्छ त पर्फर्मेन्स होइन, जसरी हाम्रो प्रिमियर लिगमा चाहिँ एक किसिमले अब young player of the year award पनि पायो, पिएफए पायो भनेपछि अब यो इन्टरनेसनल स्टेजमा चाहिँ सेम चाहिँ एउटा रेपुटेसन राख्न सक्छ कि सक्दैन अथवा कस्तो पर्फर्म गर्न सक्छ भन्ने कुरा भयो होइन।
ओके,
त्यसै गरी चाहिँ अब हजुर, अब त्यसै गरी अब पोर्चुगलबाट पनि के छ त भन्दाखेरिमा अब क्रिस्टियानो रोनाल्डो भनेको एक किसिमको चाहिँ अब उता कोपातिर मेसीले धान्ने र यतातिर चाहिँ के छ त भन्दाखेरि एउटा लिगेसी धानेको भनेको प्लेयर भएर चाहिँ त्यो छोड्न मिल्ने कुरै हजुर, क्रिस्टियानो रोनाल्डो भयो।
फिल फोडेन त्यो पछि चाहिँ हो लिगासी तानेको भनेपछि तपाईँ क्रिस्टियानोलाई पनि छुटाउन चाहनुहुन्न त्यो पाँचमा? क्रिस्टियानो त्यसपछि थर्डमा चाहिँ
त्यसै गरी चाहिँ अब फ्रान्सको स्क्वाडबाट चाहिँ के छ त भन्दाखेरिमा मैले चाहिँ एङ्गलो कान्टेले जुन किसिमको पर्फर्मेन्स चाहिँ हाम्रो गरिरहेको छ, जुन किसिमले चाहिँ उसले पर्फर्म गरेको छ, त्यो अनुसार चाहिँ ऊ पनि प्लेयर अफ the वाचमा चाहिँ पर्छ। र त्यसै गरी चाहिँ हाम्रो भनेको चाहिँ मैले जर्मनीबाट चाहिँ स्पेसियल्ली म भनेको चाहिँ जोसुवा किमिचको पर्फर्मेन्स एकदमै हेर्न लाग्छ। किमिचको जुन पासेसहरू हुन्छ त्यो पनि एकदम राम्रो लाग्छ। त्यो चाहिँ त्यही भएर मैले किमिचलाई पनि एउटा वाच लिस्टमा चाहिँ राख्न चाहेँ। र अन्तिममा भनेको चाहिँ हाम्रो जुन किसिमले चाहिँ अहिले पछिल्लो समय चाहिँ हाम्रो सेन्टर ब्याकमा म्यान्चेस्टर सिटीबाट रुबिन डियाजले पर्फर्मेन्स गरेको छ, उहाँलाई पनि के छ त भन्दाखेरि एक किसिमको प्लेयर टु वाचमा चाहिँ राख्न चाहेँ। यति पाँचजना।
सो तपाईँको चाहिँ चयन यस्तो किसिमको छ। अब ठिक छ, म जगदीशजीलाई नै अर्को प्रश्न सोध्न चाहन्छु। यो चाहिँ मतलब युरोको चाहिँ तपाईँको लास्ट पनि हुनेछ हाम्रो राउन्ड, त्यसपछि हामी कोपामा जानेछौँ। कोपामा चाहिँ अलि टाइम कम बस्नेछ, सो मैले अलिक छिटो गर्न चाहेँ। तपाईँको विचारमा चाहिँ कसले उठाउँछ होला, लिड गर्छ होला, मतलब इङ्ल्यान्डलाई सपोर्ट गर्दै हुनुहुन्छ, इङ्ल्यान्डले नै जित्छ जस्तो लागिरहेको छ कि अथवा मेबी फ्रान्स अथवा इङ्ल्यान्ड बेल्जियम, के लागिरहेछ?
हजुर, अब यस्तो छ, अब यसमा चाहिँ के भन्न सकियो भन्दाखेरिमा अब ग्रुप स्टेजबाटै अब कतिपय ठाउँमा चाहिँ यस्तो लिग स्टेज जुन यस्तो इन्टरनेसनल स्टेजमा चाहिँ कतिपय ठाउँमा चाहिँ लकले पनि फेभर गर्नुपर्छ। सधैँ के छ त भन्दाखेरि उत्कृष्ट खेलेर पनि हुँदैन, नकआउट स्टेजमा गयो भने एउटा गेम जित्यो भने सकिन्छ होइन। अब त्यही भएर चाहिँ अब अघिल्लै हाम्रो युरोको कुरा गऱ्यौँ भने पनि त्यति डेप्थ अफ स्क्वाड र त्यति राम्रो खेलाइ नहुँदा हुँदै पनि हाम्रो के छ त भन्दाखेरिमा एक किसिमले चाहिँ लग्यो नि त पोर्चुगलले होइन। भनेपछि चाहिँ के छ त भन्दाखेरिमा टोटल्ली अब डेप्थ अफ स्क्वाड राम्रै सबै स्टार खेलाडी भएर एकै लग्न सकिन्छ भन्ने चाहिँ हुँदैन। तर फेभरेट भनेको चाहिँ अहिलेलाई चाहिँ मेरो जुन किसिमले चाहिँ टिम बिल्डअप भएको छ फ्रान्स नै हो। त्यसपछि चाहिँ मैले अब फेभरेट जितोस् भन्ने चाहना चाहिँ हाम्रो इङ्ल्यान्डको हो, सपोर्ट सधैँ इङ्ल्यान्डलाई रहन्छ
ओके ओके, तपाईँको कस्तो छ भने चाहिँ आफ्नो तर्फबाट एक खालको समर्थन भन्ने कुरा चाहिँ तपाईँको इङ्ल्यान्डलाई छ, तर तपाईँको चाहिँ कस्तो छ भने अलिक न्युट्रली अलिक माइन्ड लगाएर भन्नु पर्दाखेरि चाहिँ फ्रान्स जस्तो लागिरहेको।
छ हजुर। फेभरेट, हजुर, फेभरेट चाहिँ फ्रान्स हुनसक्छ, किनभने अब इङ्ल्यान्डले चाहिँ अघिल्लो धेरै समयमा पनि स्टार खेलाडीले नभरिएको होइन इङ्ल्यान्डको टिम होइन।
ओके,
तर के छ त भन्दाखेरिमा विनिङ मेन्टालिटी भन्ने कुरा पनि हुनुपर्छ, कहिलेकाहीँ के छ त चोकरको रूपमा पनि देखिन्छ कि कतिपय ठाउँमा चाहिँ।
डेफिनेटली अब्भियस।
हजुर।
या ओके, अब हाम्रो अर्को अतिथि हुनुहुन्छ, मतलब जोडिनु भएको छ जुममा, उहाँलाई पनि मैले स्वागत गर्न चाहेँ। नरेश सर हुनुहुन्छ। नमस्कार नरेश सर, तपाईँलाई यो हाम्रो यो पोडकास्टमा तपाईँलाई स्वागत छ।
नमस्कार।
र सुरुमै मैले प्रश्न राखेँ सर, तपाईँ जोडिन पाउनु भएको एकदम इमिडिएटली मैले प्रश्न राखेँ। सो पहिलो प्रश्न छ, कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ यो युरोमा चाहिँ?
हेलो।
हामी सुनिरहेको छौँ सर, तपाईँको समर्थन चाहिँ कुन टिमलाई छ यसपालि?
ल, यो जुम मिटिङमा चाहिँ मलाई चाहिँ सहभागी हुने अवसर दिनुभएकोमा सर्वप्रथम हाम्रो विकास सरलाई एकदमै है हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ओके, धन्यवाद।
मलाई अलिकति अलिकति चाँडो भनेको अझै अलि सजिलो हुन्थ्यो सर मलाई है, अलि हतारमा भयो।
अलि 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 सर, अलि रस
अब चाहिँ अब ठिकै छ सर, तैपनि आइयो होइन।
हो
अब मेरो खासमा समर्थन भन्दाखेरि सर दुईटा टिमलाई प्राय जसो म समर्थक चाहिँ जर्मनी टिमको हो है, जर्मनीको समर्थक। तर पनि अब म रियल म्याड्रिडको एकदमै डाई हार्ड फ्यान भएको कारणले अब मेरो समर्थन क्रिस्टियानो रोनाल्डोको पोर्चुगललाई पनि रहन्छ सर।
हो।
दुईटा टिम मैले रोजेको छु र
भनेपछि एकातिर तपाईँ जर्मनलाई पनि समर्थन गर्नुहुन्छ, अर्कोतिर being a diehard fan of Real Madrid, अब त्यो एउटा नैतिकताले पनि क्रिस्टियानो प्रतिको तपाईँको एउटा एफेक्सन छ, त्यो हिसाबले तपाईँ पोर्चुगललाई पनि छुटाउन चाहनुहुन्न,
यस हो सर, यो दुईटामा कुनै एउटाले जित्यो हुन्थ्यो र नयाँ टिम कुनै आउँछ भने चाहिँ मेरो समर्थन फेरि यो दुईटा पुगेन भने बेल्जियमलाई जान्छ सर।
बेल्जियमलाई पनि।
यस सर,
बेल्जियमसँग चाहिँ मेरो पनि मिलिरहेको छ, सो हाम्रो एउटा एक खालको यहाँनिर चाहिँ मिलिरहेको छ। सो अब सर मैले यहीँमा एउटा कुरो थपेँ, जस्तो तपाईँले एउटा भन्नुभयो समर्थन जर्मनीलाई, जर्मनीबाट चाहिँ धेरैचोटि कुरा आइसक्यो।
यो तिनटामा
अब पोर्चुगलले चाहिँ लाइक हुन्छ नि त, डिफेन्डिङ च्याम्पियन हो, यो डिफेन्ड गर्छ टाइटललाई भन्नको लागि चाहिँ के छ त्यो, मतलब अहिलेको पोर्चुगलसँग के कुराहरू छन् जसले चाहिँ डिफेन्ड गराउन सक्छ?
डेफिनेटली सर, पहिलाको टिम जुन चाहिँ पहिलाको टिम त्यति मलाई चाहिँ जित्ला जस्तो कुनै लक्षण थिएन होइन, तैपनि जित्यो। त्यो चाहिँ लक्किली नै भन्नुपर्छ है। पहिलाको चाहिँ जुन चाहिँ फ्रान्स प्रमुख दावेदार थियो, तैपनि 1-0ले अब फ्रान्सको होममै चाहिँ उसले चाहिँ पोर्चुगलले जित्यो होइन, रोनाल्डो घाइते हुँदा हुँदै पनि जित्यो। That is very good luck है पोर्चुगलको। तर जित्नुपर्ने चाहिँ फ्रान्सले थियो त्यतिखेर।
थियो अभियस।
तर अहिलेको कुरा गर्ने हो भने सर धेरै फरक छ सर, there is है। अहिले चाहिँ पोर्चुगलको टिमलाई चाहिँ अन्डर एस्टिमेट गर्ने कुनै कन्डिसन नै छैन। हेर्नुहोस्, स्क्वाड हेर्ने हो भने जुनसुकै टिममा चाहिँ जुनसुकै युरोपको टप भनौँ न टिममा भएको प्लेयरहरू के अरे पोर्चुगलको स्क्वाडमा छ होइन, जसमा चाहिँ अब तपाईँहरू नाम लिन सक्नुहुन्छ अहिलेको सबैभन्दा अब म्यान युनाइटेडबाट होइन फर्नान्डेज भयो, ब्रुनो फर्नान्डेज, अनि सिटीबाट बर्नार्डो सिल्भा भयो है, अनि सिल्भा मात्रै होइन त्यहाँ दियाज पनि छ। अहिले चाहिँ सिटीलाई टाइटल जिताउने एकदमै राम्रो भूमिका खेल्यो। अनि एथलेटिकको म्याड्रिडले जित्दाखेरि उता जोआ फेलिक्स पनि त्यस्तै छ। अब रोनाल्डोको के कुरा गर्नु होइन, रोनाल्डोले त अब अहिले 10-15 वर्षदेखि नै अब मेसी रोनाल्डोले राज गरिरहेकै हो युरोपलाई है। यो हिसाबले अहिले चाहिँ सबै कुरा मिलेको छ सर है। अहिले अब मेन कुरा केमा डिपेन्ड हुन्छ भन्दाखेरि अब यो बर्नार्डो सिल्भा र ब्रुनो फर्नान्डेजलाई चाहिँ अब रोनाल्डोलाई कतिको चाहिँ सपोर्ट गर्छ अथवा यिनीहरूलाई चाहिँ कतिको चाहिँ एसिस्ट गर्न सक्छ भन्ने कुरामा डिपेन्ड हुन्छ।
भनेपछि लाइक अब तपाईँको यो क्याम्पेनमा चाहिँ अब हाम्रो क्रिस्टियानोले चाहिँ सपोर्ट पाएको खण्डमा चाहिँ उनीहरू जुनसुकै मतलब म्याचलाई पनि आफ्नो पोल्टामा पार्न सक्छन् जस्तो लागिरहेछ।
जस हो सर। अब क्रिस्टियानो मात्र होइन सर, फरवर्ड लिस्टमा अहिले चाहिँ अझै सिल्भा अहिले दुईटा छन्, एउटा त्यो जोटा र सिल्भा दुईटा, यिनीहरू दुईटा पनि खतरा छन् सर।
या हो, भनेपछि पोर्चुगल चाहिँ जे होस् एटलिस्ट चाहिँ यसपालि अन्डरडग चाहिँ होइन।
यो होइन, हो अन्डरडग होइन, अगाडि बढ्छ पोर्चुगल, तर अब फाइनलमै पुग्छ भन्न त सकिन्न, तर अगाडि चाहिँ बढ्छ पोर्चुगल सर।
हो, तर पोर्चुगलको सर सुरुमा हेर्दाखेरि त अलिक कस्तो मिसफर्च्युन भएको छ भने चाहिँ जर्मनी, पोर्चुगल, फ्रान्स यस्तो टप तिनवटा स्क्वाडहरू चाहिँ एउटैमा छ, के भन्नुहुन्छ यसमा चाहिँ?
टिम चाहिँ फेरि टपमा छ सर, तैपनि टप थ्रीमा चाहिँ त्यहाँ दुईटा अलरेडी सिलेक्ट भए पनि थर्ड भएर पनि त एउटा टिम जान्छ होइन, अहिले त 24 भएर, त्यो हिसाबले पनि चान्स छ।
एउटा हो,
म चाहिँ के देख्छु भन्दाखेरि यसपालि फेरि फ्रान्स चाहिँ त्यहाँ लिड फ्रान्सले गर्छ, सेकेन्डमा पोर्चुगल र थर्डमा चाहिँ जर्मनी बल्ल सिलेक्ट हुन्छ जस्तो लाग्छ मेरो हिसाबले है। यसपालि
तपाईँको दुईटा सपोर्ट गरेको टिम जर्मनी र पोर्चुगल एउटै पोलमा छ।
एउटैमा हुँदा पनि त्यहाँ चाहिँ दुइटै सिलेक्ट हुन्छन् होइन, पोर्चुगल सेकेन्ड भएर जान्छ र जर्मन चाहिँ टप थ्रीमा चाहिँ बेस्ट भएर चाहिँ त्यहाँबाट निस्किन्छ भन्ने मेरो
अर्को यस्तो स्क्वाड छ जो चाहिँ तपाईँको चाहिँ वर्ल्ड कपको डिफेन्डिङ च्याम्पियन हो फेरि।
अब अर्को चाहिँ अब फ्रान्ससँग सबैभन्दा डर लागेको मलाई फ्रान्ससँगै हो सर यसपालि पनि फेरि, किनभने अब फ्रान्ससँग यति ब्यालेन्स टिम छ कि जुनसँग जसले पनि डराउनु पर्ने स्थिति छ सर होइन। फ्रान्स कतै अगाडि चिप्लिहाल्यो भने हामीले अरूले अवसर पाउँछौँ भन्ने मेरो आशा छ फेरि।
त्यो नै हो अभियसली। अब चाहिँ म फेरि यो युरोमा चाहिँ हामीले धेरै नै कुरा गऱ्यौँ लङ टाइमदेखि, अब कोपामा जान चाहन्छु किनकि हामीले कोपा एन्ड युरो स्पेसल भनेर राखेका थियौँ। सुरु चाहिँ म फेरि नरेश सरबाटै गर्न चाहन्छु, त्योपछि म तुलसी सरलाई सोध्नेछु।
हुन्छ सर।
सर कोपामा चाहिँ तपाईँको एक खालको चाहिँ
मेरो नरेश भन्दा पनि म नरेन्द्र हो सर नाम चाहिँ मेरो, नरेन भनेर उच्चारण गर्दा हुन्छ सर।
ओके नरेश सरलाई चाहिँ मैले भने, नरेश सर तपाईँ कोपा अमेरिकामा चाहिँ कुन टिमको चाहिँ बली सम्भावना देख्दै हुनुहुन्छ?
हजुर, यस सर। अब कोपा अमेरिकाको केसमा चाहिँ मलाई त्यति धेरै जाँगर चाहिँ छैन सर होइन, खासमा एकदमै टु बी फ्रेङ्क। तैपनि अब कोपामा चाहिँ चान्स अहिले देख्दाखेरि अब ब्राजिल र अर्जेन्टिना नै हो सर चान्स बढी देखिएको,
थोरै बढी, थोरै बढी।
थोरै बढी पनि अझै पनि मलाई त मेरो अपेक्षा चाहिँ होइन, मलाई चाहिँ अर्जेन्टिना कहिल्यै पनि मन पर्दैन सर होइन, म अर्जेन्टिनाको फ्यान होइन, तर नेपालमा सबैभन्दा धेरै अर्जेन्टिनाका फ्यानहरू छन्, त्यसमा मलाई अब आफ्नो एउटा सौहार्दता छ होइन। तैपनि अब मलाई चाहिँ म रियल म्याड्रिडको फ्यान अनि मेसी हाम्रो एन्टी राइभल पर्यो होइन, तैपनि हिज अब उसको त अब के कुरा गर्नु होइन, उसको बयान गर्न हामी अब के भन्छ हजार जिब्रा भएको शेषनागले पनि नसक्ला जस्तो लाग्छ होइन, एज अ राइभल भए पनि। तर पनि म के चाहन्छु भन्दाखेरि यसपालि चाहिँ सायद यस्तो केही भइदियोस् कि अर्जेन्टिनाले चाहिँ टाइटल जितोस् है। अर्जेन्टिनाको
भनेपछि तपाईँ चाहिँ एक खालको चाहिँ जो मेसी प्रतिको उहाँको चाहिँ जो लेजेन्ड्री उहाँको चाहिँ एउटा एचिभमेन्ट छ, एटलिस्ट उहाँले चाहिँ एउटा ट्रफी टाइटल चाहिँ डिजर्भ गर्नुहुन्छ भन्ने तपाईँको सेन्टिमेन्ट छ मेसी प्रति।
हो मेरो चाहना भनेको क्लब लेभलमा यति धेरै भनौँ न सफल भएको प्लेयर र वर्ल्डमा चाहिँ अब भनौँ न सबैभन्दा रुचाइएको प्लेयरले एउटा पनि इन्टरनेसनल ट्रफी नजितेको खण्डमा उसलाई चाहिँ कति खिन्नता भएको छ होइन।
निकै नै यो भनेको आफैमा ट्रेजेडी हो।
हो, उसले सबैभन्दा उसले आफैले भनेको छ म 5वटा ब्यालेन्डियर बरु 5-6वटा ब्यालेन्डियर म एउटा इन्टरनेसनल ट्रफीसँग साट्न चाहन्छु भन्ने त्यस्तोसम्म भनेको छ उसले।
या ट्रु।
त्यो हिसाबले चाहिँ म अहिले चाहन्छु अब अर्जेन्टिनाले जितोस् भन्ने शुभकामना, सर पनि अर्जेन्टिनाको फ्यान हो मलाई थाहा छ होइन, शुभकामना दिन चाहन्छु।
जर्सी लगाएको
तर पनि के डाउट छ भन्दाखेरि सर होइन, अब अस्तिसम्म चाहिँ के भन्छ अर्जेन्टिनाकै होममा चाहिँ म्याचहरू हुने भन्ने थियो, फेरि अहिले ब्राजिलमा सार्यो क्यार।
छ। साह्रो
अब एउटा कुरा त्यो पनि छ।
मैले कोलम्बिया र अर्जेन्टिनाको थियो त्यो भ्यानुहरू,
अरू पहिला कोलम्बिया र अर्जेन्टिना चाहिँ दुईटा सेयर गरेको थियो, अहिले चाहिँ अब ब्राजिलमा हुने भनिसकेपछि ब्राजिल फेरि सबैभन्दा अब पहिला पनि डिफेन्डिङ च्याम्पियन नै हो सर होइन,
बढी फेभरेट हुनसक्छ ब्राजिल चाहिँ।
बबी फेभरेट हुनसक्छ र अब अर्जेन्टिना भन्दा चाहिँ स्क्वाड चाहिँ ब्राजिलकै अझ राम्रो छ, राम्रो चाहिँ।
अब यो कुरो चाहिँ म एग्री गर्छु।
तर अर्जेन्टिनाको समस्या भनेको डिफेन्समा हो सर, डिफेन्स र किपर अलिकति समस्या हो, मिड र फरवर्ड चाहिँ राम्रो छ होइन अर्जेन्टिनाको। अब त्यो कम्बिनेसन कसरी मिलाउँछ भन्ने कुरा हो यसपालि चाहिँ।
Okay
अनि जे होस् लाउटारो मार्टिनेजले केही गर्छ कि भन्ने सम्भावना देखाएको छु sir.
okay sir, let's hope sir अब केही राम्रो एकदमै भनौँ न मतलब पर्फर्मेन्सहरू देख्न पाउनेछौँ। अब म तुलसी सरतर्फ फेरि बढ्न चाहन्छु। तुलसी सर कोपामा छौँ यति बेला हामी। तपाईँ चाहिँ कोपामा चाहिँ उहाँले नरेन सरले चाहिँ अलि मैले युरोलाई जति चाहिँ फलो गर्दिनँ तैपनि स्टिल उहाँले आफ्नो भ्यू दिनुभयो होइन।
तपाईँ चाहिँ कोपामा चाहिँ कुन टिमको अलिक बढी सम्भावना देख्नुहुन्छ र अलिक केही त्यस्तो इमोसनहरू एट्याचमेन्टहरू छ भने कुन टिमप्रति हुन्छ तपाईँको चाहिँ?
सर यो कोपा अमेरिकातिर चाहिँ यसो हेर्ने हो भनेदेखि सबभन्दा ठुलो कुरा भोक हो जस्तो लाग्छ मलाई सर।
ओके,
अर्जेन्टिना धेरै भोकाएको छ, यसमा कुनै डाउट छैन। उसलाई एउटा इन्टरनेसनल उपाधिको एउटा भोक त पक्कै पनि चढेको छ। दुईचोटि चिलीसँग चिल्ला परेको मान्छे हो होइन, एउटा टिम हो। त्यो हुनाले यसपालि चाहिँ मैले त्यो भोक अर्जेन्टिनासँग भएको कारणले गर्दा चाहिँ म अर्जेन्टिनातिर फेभर अलिकति कोपा अमेरिका यसपालि उता जान्छु कि भन्ने मेरो चाहिँ सोच हो।
ओके, त्यो हङ्गर बाहेक चाहिँ होइन एउटा इन्टरनेसनल ट्रफीको लागि चाहिँ जुन स्ट्राइभ गरिरहेको अवस्था छ त्यो के भनौँ त्यसलाई चाहिँ तपाईँको चाहिँ डेस्परेसन बाहेक चाहिँ के अर्जेन्टिनाको चाहिँ स्क्वाड अथवा चाहिँ यति बेलाको पर्फर्मेन्स त्यति राम्रो छैन कि खालि त्यो एउटा?
होइन,
ओके,
जस्तै तपाईँको जस्ट अगाडिको गेमहरू हेर्नुहुन्छ भने पनि त्यहाँ दुई तिनजना प्लेयरहरू चाहिँ चेन्ज गरिसकेको छ कोचले होइन। किनभने जहाँ टिम गेम देखेन कोचले एक किसिमको, अब सुरुमा लिड गरे पनि पछि कि त गोल खाने होइन, अथवा सुरुमा गोल गरे पनि पछि फेरि कि त ड्रमा आउने जस्तो किसिमको अस्तिको गेम जुन देख्यो नि त, त्यो देखिसकेपछि पक्कै पनि दुई तिन ठाउँ मैले चेन्ज गर्नुपर्छ भन्ने किसिमले कोचले आफ्नो कन्सेप्ट त्यहाँ लगाएर जुन बिचमा चेन्ज गरेका प्लेयरहरू छन् ती चाहिँ की मेकरको रूपमा पक्कै रहन्छन् भन्ने मेरो बुझाइ छ यसपालि चाहिँ कि।
ओके, भनेपछि जे होस् अर्जेन्टिनाको सम्भावना ठिकै देख्नुहुन्छ,
यसपालि अर्जेन्टिनाको सम्भावना राम्रो छ।
राम्रो छ त्यो
तपाईँको सधैँ राम्रो प्लेयर सधैँ तपाईँको एट्याकिङ प्लेयरले मात्र फुटबल जित्ने होइन कि फुटबलको लागि टिम गेम चाहिन्छ। त्यो अर्जेन्टिनाले बुझिसकेको छ अहिलेसम्म।
टिम गेम चाहिँ।
अब अर्जेन्टिनाको मेन प्लानिङ भनेको पहिलेको शैलीमा नभएर एउटा टिम गेममा कसरी अगाडि बढ्ने भन्ने मेन कन्सेप्ट छ। त्यो हुनाले पनि तपाईँले नोटिस गर्नुभयो भने अहिलेको तपाईँको दुई तिनवटा अगाडिको गेम हेर्नुहुन्छ भने उसले टिम गेममा बढी एकदम जोड दिइरहेछ।
ओके,
जहाँनिर गएर उसले टिम गेम लुज गरिरहेको छ ती प्लेयरहरू मात्र चेन्ज गरिरहेको छ अहिले हेर्नुहुन्छ भनेदेखि।
राइट।
त्यो उसको खेल शैलीमा अलिकति चेन्जेस आएको कारणले गर्दाखेरि चाहिँ अब यसपालिको सम्भावनामा चाहिँ अर्जेन्टिनालाई देखाएको कारण चाहिँ
जस्तो अन्तिम चरणमा आएर चाहिँ जो तपाईँको आयोजना राइटहरू छ त्यो छ, तपाईँ कोलम्बिया अर्जेन्टिनाले गर्दै थियो कोपा 2020 होइन, र ब्राजिलमा गएको छ, यसले चाहिँ ब्राजिललाई कतिको प्रिभिलेज गर्न सक्छ अथवा चाहिँ अर्जेन्टिनालाई कतिको यसले चाहिँ एउटा भनौँ न एक खालको लस हुन सक्छ, के भन्न चाहनुहुन्छ?
यस्तो छ। तपाईँको त मैले चाहिँ ब्राजिलको फेभरमा यसपालि किन देखाएको छैन भन्दा त अस्तिसम्म तपाईँले न्युज पनि हेर्दै हुनुहुन्थ्यो भने स्वयं खेलाडीले नै ब्राजिलमा गर्नु हुँदैन भन्ने किसिमको एउटा मनोवैज्ञानिक कन्सेप्ट त्यहाँ जुन किसिमको त्यो आइरहेको थियो नि न्युजहरूमा, त्यसले गर्दाखेरि त्यो साइकोलोजिकल इफेक्ट पक्कै पनि प्लेयरमा पर्छ।
हजुर,
त्यसले गर्दा चाहिँ मैले ब्राजिलको सम्भावना देखाएको छैन। र अर्जेन्टिनाको अझै सम्भावना किन छ भन्दा त उसले ब्राजिल एउटा रिभल कन्ट्रीमा आएर ट्रफी उचाल्नुको मजै छुट्टै छ क्या फेरि। त्यो हिसाबमा पनि यसपालिको अर्जेन्टिनाको सम्भावना अझ त्यसले त आत्मबल बढाउने हुँदाखेरि चाहिँ अझै म चाहिँ अर्जेन्टिनाको सम्भावना देख्छु त्यसरी चाहिँ।
त्यो अब दुवैजना सरहरूले चाहिँ मतलब अर्जेन्टिनाको अलिक बढी सम्भावना छ र अब इमोसनल रूपमा भन्नुभयो नरेन सरले चाहिँ, तुलसी सरले चाहिँ अलि जो पछिल्लो प्रिपरेसन र उहाँको चाहिँ जो स्पिरिटले बढिराखेको छ त्यो टिम त्यो बढी सम्भावना देख्नुहुन्छ। अब जगदीशजी हुनुहुन्छ, जगदीशजी तपाईँको चाहिँ के छ राय यो कोपामा चाहिँ?
हजुर, म चाहिँ अब समर्थकको हिसाबले चाहिँ अब इन्टरनेसनल स्टेजमा चाहे वर्ल्ड कप हुँदाखेरि नै म चाहिँ फ्यान चाहिँ ब्राजिलको हेर्नु होइन, त्यही भएर चाहिँ मैले देखेको चाहिँ सम्भावना भनेको ब्राजिलले योपालि पनि के छ त भन्दाखेरिमा रिटेन गर्छ कोपालाई चाहिँ होइन।
या होइन,
र हेर्नुभयो भने पनि अहिले के
तपाईँ पनि जे होस् अब त्यो ब्राजिलप्रतिको तपाईँको लोयल्टीलाई चाहिँ मान्न चाहनुहुन्न यसपालि पनि?
म मान्न चाहदिनँ ब्राजिल चाहिँ अब जुनसुकै कन्ट्री अपोनेन्टमा जोसुकै ब्राजिलसँग होस्, जुनसुकै ठाउँको होस्, फ्यान चाहिँ अब नेपाल बाहेक भनौँ न, अब नेपालले ब्राजिलसँग खेलेछ नेपालको होइन, नेपाल बाहेक अरू जुनसुकै कन्ट्रीसँग ब्राजिलले खेल्नुहोस्, म चाहिँ फ्यान चाहिँ ब्राजिलको हो। र तपाईँले हेर्नुभयो भने पनि के छ त भन्दाखेरिमा अहिलेको यो ब्राजिलको स्क्वाड चाहिँ के छ त भन्दाखेरिमा एकदमै ब्यालेन्स लाग्छ कि मलाई चाहिँ होइन। अब
भनेपछि तपाईँको विचारमा चाहिँ सन्तुलित टिम छ ब्राजिलको,
हजुर हजुर, सन्तुलित टिम छ, केही अब स्टार खेलाडीहरू पनि छन् जसले चाहिँ तुरुन्तै इम्प्याक्ट पार्न सक्छ, जस्तै नेमार भयो, त्यसै गरी पछिल्लो समय चाहिँ एभर्टनबाट रिचार्लिसनको कुरा भयो होइन।
त्यहाँको सिल्भाहरू रफिनहरू
अब त्यसै गरी अब हेर्नु अहिले चाहिँ अब मार्सेलो पनि सायद हाम्रो टिममा परेको छैन होला, भनेपछि स्क्वाडमा छिर्नको लागि चाहिँ हाम्रो
परेको छैन। भनेपछि त्यहाँबाट नि बुझ्न सकिन्छ कि कत्रो डेप्थ छ होइन,
होइन
कत्रो डेप्थ छ र कसरी सङ्घर्ष भइरहेको छ। अब किपर हेर्नुभयो भने तपाईँले एलिसन र एडर्सन हेर्नु, एडर्सन भनेको चाहिँ हाम्रो प्रिमियर लिगको किपर अफ the year भएको भनेपछि अब एलिसनको फेरि छुट्टै छ, त्यहाँ किपरकै पनि के छ त कसले चान्स पाउने भन्नेमा छ। र त्यसै गरी चाहिँ अब पछिल्लो समय अब जसरी अब हाम्रो अर्जेन्टिनाको पर्फर्मेन्स हेऱ्यौँ भने चाहिँ के त भन्दाखेरिमा माने पनि नमाने पनि अर्जेन्टिनाको प्राइम भनेको जुन त्यो बेला वर्ल्ड कप खेलिरहेको थियो, जुन फाइनलमा पुगेको त्यो टिम, र त्यसै गरी चाहिँ के छ त भन्दाखेरिमा दुईचोटि कोपा अमेरिकाको चाहिँ फाइनलमा जसरी चिलीसँग हाल्यो, त्यो चाहिँ प्राइम टिम र राम्रो र ब्यालेन्स टिम हो लाग्छ मलाई चाहिँ है, त्यो बेलाको टिम भनेको चाहिँ होइन।
भन्ने कुरा छ।
अब अहिले पनि
भनेपछि तपाईँलाई लाग्छ 2016 अथवा 18सम्म, 16 नै भनौँ, 18को त नभनौँ, त्यो 14 तपाईँको 16तिरको त्यो ब्याक टु ब्याक दुईवटा कोपा र त्यो 2014को वर्ल्ड कप फिनाले जो लास्ट हार्यो, त्यो टिम चाहिँ जुन किसिमको एउटा त्यो प्राइम टिम मान्नुहुन्छ, अहिलेको चाहिँ मान्नुहुन्न?
हजुर हजुर, त्यो बेलाको, किनभने त्यो बेलाको चाहिँ के थियो त भन्दाखेरिमा अब एक दुईवटा एररहरू भए जसरी अब किनभने फाइनलमा चाहिँ एउटा एसिस्ट पनि एउटा प्ले मेकिङ पनि इम्पोर्टेन्स हुन्छ, किनभने हार्छ, एक गोलले हार्यो जसरी होइन, त्यो कुराहरू चाहिँ थोरै एरर हुँदाखेरि चिप्लेको हो। तर चाहिँ के त भन्दाखेरिमा मेसीको लागि चाहिँ म पनि मेसीको फ्यान भएर चाहिँ के त भन्दाखेरिमा एउटा कुनै इन्टरनेसनल उपाधि चाहिँ उचालोस् भन्ने मेरो पनि चाहना हो। र के छ त भन्दाखेरिमा जुन वर्ल्ड कपको फाइनलमा चाहिँ जर्मनीसँग हार्दाखेरि एकदमै दुःख लागेको थियो मलाई पनि होइन, एउटा वान अफ the भने मोस्ट स्याडेस्ट भनौँ न इमोसन त्यस्तो टाइपको थियो भनेपछि जितोस् भन्ने चाहना हो। अब तर के त भन्दाखेरिमा फेभरेट र अहिले चाहिँ के त भन्दाखेरिमा भनेको चाहिँ मेरो ब्राजिल नै हो योपालि पनि।
त्यो ब्राजिललाई त एक खालको प्रिभिलेज पनि छ, अन्तिम तपाईँको चाहिँ मोमेन्टमा गएर चाहिँ तपाईँको गेमहरू तपाईँको ब्राजिलमा हुँदैछ, यो फ्याक्टरले केही फाइदा गर्न सक्छ ब्राजिललाई?
हजुर, अब यस्तो छ ब्राजिलको, किनभने अब यदि स्टेडियम एटेन्डेन्स फुल हुने हो भने किनभने फ्यानले चाहिँ अभियसली फाइदा त ल्याउँछ होइन, जुनसुकै पनि के छ त भन्दाखेरिमा हजुर आइदर क्लब हिस्ट्री हेऱ्यो भने अथवा चाहिँ इन्टरनेसनल स्टेजमा हेऱ्यो भने फ्यान भनेको one of the important factor motivation गर्नको लागि होइन, कन्सिड गरेर आएको बेला पनि अगाडि बढ्नको लागि चाहिँ फ्यानहरूले गर्छ भनेपछि, मद्दत गर्छ भनेपछि त्यो चाहिँ एक किसिमको एडभान्टेज चाहिँ रहन्छ नै अब लाग्छ मलाई चाहिँ।
यो 12th प्लेयरको काम गर्न सक्छ। तपाईँले यसलाई पोजिटिभ रूपमै लिनुहुन्छ।
हजुर हजुर, त्यसलाई पोजिटिभमा लिन्छ। र पछिल्लो समय अब किपरको प्रब्लम जुन भइरहेको थियो हाम्रो अर्जेन्टिनामा, अहिले चाहिँ एमिलियो मार्टिनेज जसरी आएको छ, उसले चाहिँ प्रिमियर लिगमा जसरी पर्फर्मेन्स गरेको छ, मोस्ट क्लिन सिट, अब राम्रो क्लिन सिटहरू राखेर चाहिँ जुन राम्रो पर्फर्म गरिरहेको छ, किपरको समस्या चाहिँ मार्टिनेज आएपछि अलिकता अर्जेन्टिनाको चाहिँ समस्या चाहिँ अलिक समाधान होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने उसको पर्फर्मेन्स एकदमै सम्झन लायक छ।
ओके, ठिक छ, म फेरि तपाईँमा आउने थिएँ। अब नरेन सरमा जान चाहन्छु। नरेन सर, तपाईँको विचारमा चाहिँ लाइक हुन्छ नि ब्राजिल अर्जेन्टिनाको चाहिँ अब सबैकोबाट चाहिँ कुराहरू आयो होइन, अब चिली पनि एउटा यस्तो टिम हो जसले सधैँ एक खालको भनौँ न लाइक त्यो लेभलको टिम नभए पनि सधैँ देखाइराखेको हुन्छ, अलिक अनयुजुअल गेमहरू सकिरहेको हुन्छ होइन। सो के भन्नुहुन्छ चिलीको चाहिँ के त्यस्तो सम्भावनाहरू छ कतै दूर दूरसम्म, अथवा उरुग्वेको होइन, यो दुईवटा टिमलाई कुन रूपमा तपाईँले लिनुहुन्छ यो चाहिँ?
अब हुन्छ सर। अब चिलीको कुरा गर्दाखेरि सर, चिली पहिला जस्तो जुन थियो 2014 र 16मा हो क्यार जितेको लगातार अर्जेन्टिनालाई हराउँदाखेरि, त्यतिखेरको जस्तो टिम अब छैन सर चिलीमा। चिलीको तपाईँको इन्टरनेसनल त्यो भनौँ न फ्रेन्डली म्याचहरू पनि हेर्नुहोस्, अथवा अस्ति पनि के भन्छ यो वर्ल्ड कप क्वालिफाइङ पनि हुँदैछ कोपा के अरे अमेरिकाको, साउथ अमेरिकाको, त्योमा पनि चिली पछाडि नै छ होइन। अनि चिलीमा अरू अब जुन एकदमै त्यहाँको खतरा प्लेयरहरू थिए नि, सान्चेस भनौँ अथवा चाहिँ भिडाल भनौँ, आर्तुरो भिडाल अनि भर्गास भनौँ, यो तिनटै अब यिनीहरूको एज फ्याक्टरले बुढो भइसकेको छ।
भिडाल
यिनीहरूको ओरिजिनल जुन फर्म थियो त्यो छैन, त्यो खालले
यिनीहरू आफ्नो चाहिँ पिक टाइममा छैनन् अहिले।
छैनन् सर। त्यही भएर म चाहिँ चिलीलाई यसपालि चाहिँ त्यति चिलीको चान्स देख्दिनँ सर। तर उरुग्वे चाहिँ
यो चिलीले चाहिँ ब्राजिल अर्जेन्टिनालाई चाहिँ च्यालेन्ज गर्ला जस्तो लाग्दैन तपाईँलाई?
यसपालि चाहिँ त्यो सम्भावना निकै कम छ होइन। तैपनि कोपा अमेरिकामा चाहिँ फेरि भर हुँदैन है। कोपा अमेरिकामा यो साउथ अमेरिकन टिमहरूको केही पनि भर हुँदैन सर,
यो प्रिडिक्टिभ रिजल्टहरू आउँदैन यो सायद अमेरिकाको कहिले पनि।
एकदमै। साउथ अमेरिकामा तपाईँहरू अब हेर्नुहुन्छ भने अब उरुग्वेले सबैभन्दा बढी कोपा अमेरिका जितेको उरुग्वेले छ, हेर्नुहोस्। अब यसपालि पनि बरु यता चिली भन्दा चाहिँ उरुग्वेको सम्भावना केही प्रबल देखिन्छ है सर।
बढी देखिन्छ। त्यसमा के फ्याक्टर छ लाइक हुन्छ नि तपाईँको शरीर बाहेक अरू कोमा चाहिँ तपाईँ अलि देख्नुहुन्छ त्यस्तो
अब तपाईँ उरुग्वे चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ है। अब यदि ब्राजिल र अर्जेन्टिनालाई कुनै अर्को टिमले टक्कर दिने हो भने त्यो उरुग्वे हुनसक्छ अथवा कोलम्बियाको पनि सम्भावना देख्छु।
सम्भावना छ कोलम्बियाको नि?
उरुग्वेमा अब स्क्वाड
भनेपछि तपाईँ चाहिँ टप 4 टिम चाहिँ चुज गर्नु पर्यो भनेपछि अभियसली ब्राजिल अर्जेन्टिना, त्यो तपाईँ उरुग्वे र कोलम्बिया भन्न चाहनुहुन्छ कि चिली भन्न चाहनुहुन्छ?
ब्राजिल, अर्जेन्टिना, उरुग्वे र कोलम्बिया अनि कोलम्बिया। म कोलम्बिया भन्छु सर यसपालि। चिलीमा म देख्दिनँ त्यस्तो चान्स।
भनेपछि ठिक छ सर। ल अब लास्ट राउन्डमा छौँ हामी कोपाको होइन, त्योपछि सायद हाम्रो यो टाइम पनि आउट अफ टाइममा छौँ होइन, रन हुँदैछ। सो फाइनल चाहिँ युरो कप फाइनल कसले भिड्छ होला जस्तो लाग्छ त्यो?
हुन्छ हुन्छ सर।
लाइक हुन्छ नि एउटा फन फ्याक्टमा जाउँ होइन, फन प्रिडिक्सन फ्याक्ट भनौँ होइन।
हजुर, अब युरो कप युरो कप अब एउटा टिम चाहिँ ग्रुप एफबाट पुग्छ सर फाइनल, त्यसमा चाहिँ म 100% स्योर छु होइन।
नरेश मलाई त्यो लागिरहेको ग्रुप एपबाट नभएर ग्रुप एपबाटको फ्रान्स अथवा चाहिँ तपाईँको लाइक पोर्चुगल
पोर्चुगल अरू जर्मनी जुन चाहिँ तिनटामा एउटा चाहिँ भनौँ न
होइन, एउटा को पुग्छ लाइक हुन्छ नि, तपाईँले यो र यो भर्सेस यो नै भन्नुपर्ने हुन्छ।
यो र यो भर्सेस भन्दाखेरि अब त्योमा चाहिँ म देख्छु फ्रान्स नै जान्छ जस्तो लाग्छ सर। फ्रान्स फाइनलसम्म पुग्छ एउटा,
फ्रान्स कोसँग फाइनल भिड्छ होला जस्तो लागिरहेको छ।
अनि फ्रान्स त्यहाँबाट यताबाट चाहिँ अब आइहाल्यो भने फ्रान्स फेरि फाइनल पोर्चुगलसँगै भिड्छ कि जस्तो पनि लाग्छ मलाई।
एउटै पोलको चाहिँ दुईटा टिमहरूको चाहिँ फाइनल हुन्छ जस्तो लागिरहेको छ।
हुन सक्छ सर, हुन सक्छ, यो सम्भावना देख्छु म।
गाह्रो छ यस्तो भयो भनेपछि, किनकि त्यो थर्ड टिमले चाहिँ त्यो फेरि तपाईँको जो अरूसँग लडे चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ त्यो त्यस्तो किन दुई त अलरेडी पुग्छन् होइन।
त्यही त हो हो,
सो भनेपछि फ्रान्स पोर्चुगल नै स्टिल एउटै पोलमा भयो भने हुनसक्छ जस्तो लागिरहेछ।
त्यो सम्भावना देख्छु।
कोपाको चाहिँ
कोपाको फाइनल त यसपालि त त्यही अर्जेन्टिना र ब्राजिल नै होला जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै बढी नै, मतलब बढी क्वाइट तपाईँको चाहिँ मान्छेले भनौँ न एउटा प्रिडिक्ट गर्नु खालको।
यसपालि चाहिँ म अरू बेला भएको भए सायद अर्जेन्टिना भन्दिनँ थियो होला। अब अघि सरले भन्नुभयो अर्जेन्टिना यसपालि अब के भन्छ के अरे हाम्रो किपर पनि राम्रो छ, त्यो पनि एउटा हो होइन। अर्को कुरा पहिलाको भन्दा अर्को सरले ब्राजिलको समर्थक सरको हुनुहुन्थ्यो होइन, पहिला भन्दा चाहिँ अलिक ब्यालेन्स छैन कि जस्तो लाग्छ भन्नुहुन्थ्यो उहाँ। ब्यालेन्स पहिलाभन्दा अहिले ब्यालेन्स देख्छु म चाहिँ है। फेरि
मलाई पनि त्यो लागिरहेछ। पर्सनली म के बिलिभ गर्छु भने चाहिँ अर्जेन्टिना अहिले पहिलेको भन्दा इभन पहिले फाइनल पुगे पनि स्टिल अहिलेको रिजल्ट के होला त्यो अर्को कुरा हो, तर टिम चाहिँ राम्रो छ जस्तो लागिरहेछ।
अब पहिला के थियो, अब मेसीले मात्रै अब आफैले म एक्लैले मात्रै हुने छैन, मैले मात्रै गोल गर्नुपर्छ भन्ने कन्सेप्ट छैन होइन।
छैन।
यहाँ अहिले इन्टर मिलानबाट आएको लाउटारो मार्टिनेज जुन छ उसको स्किल हेर्दाखेरि उसको फिनिसिङ पनि एकदमै राम्रो छ होइन। अब लाउटारो मार्टिनेज र सर्जियो एग्रोलाई कसरी उसले भनौँ न दुईटालाई चाहिँ कसरी खेलाउँछ एउटा त्योमा भर पर्छ होला होइन। अनि डिमारिया पनि त्यस्तै अब राम्रै छ अझै पनि,
ओके, सो ठिक छ।
त्यो हिसाबले।
अब चाहिँ कस्तो छ भने चाहिँ हाम्रो चाहिँ यो जो जुमको चाहिँ पहिलो जो टाइम थियो होइन, सो त्यो चाहिँ लगभग लगभग समाप्त भएको चाहिँ मैले यता जो हुन्छ नि यो पाइरहेको छु होइन।
हजुर,
सो यो छोटो बसाइ निकै नै एकदमै भनौँ न रमाइलो भयो र सबैले आफ्नो निकै तार्किक कुराहरू राख्नुभयो। त्यसको लागि मैले नरेन सर, तुलसी सर अनि जगदीशजी सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु र यो तपाईँको भिडियोबाट पनि बिदा हुन चाहन्छु। सबै सरहरूलाई एकचोटि फेरि कृतज्ञता, धन्यवाद।
हस् हस्, नमस्कार सर।
र तपाईँहरू सबैले चाहिँ भनौँ न विस गरेको टिमले जितोस् भन्ने मेरो अपेक्षा रहेको छ र फेरि हामीले यस्तै मञ्चहरूमा चाहिँ कुरा गर्नेछौँ। तबसम्मको लागि बिदा दिनुहोस् र द लोकसेवाको भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूमा पनि धन्यवाद। हस्त, नमस्ते।